आजको यो भिडियो अन्तर्गत हामी एमबिए सेकेन्ड सेमेस्टर अन्तर्गत रहेको बुक म्यानेजमेन्ट एकाउन्टिङबाट च्याप्टर यो कस्ट क्लासिफिकेसन एन्ड कस्ट एस्टिमेसन्सको अर्को हामीले न्युमेरिकल क्वेसनलाई सोल्भ गर्न सिक्नेछौँ। यो न्युमेरिकल क्वेसन त्रिभुवन विश्वविद्यालयले 2020 सालमा मार्च मेकअप इक्जामिनेसन्समा सोधेको क्वेसन्सलाई सोल्भ गर्न सिक्नेछौँ। योभन्दा अघि पनि हामीले यो च्याप्टरसँग रिलेटेड 10 मार्क्सको क्वेसन्सलाई सोल्भ गर्न सिकिसकेको थियौँ र त्यो क्वेसन्समा हामीले लिस्ट स्क्वायर मेथडलाई युज गरेर हामीले कसरी कस्टलाई सेग्रिगेसन्स गरिन्छ हैन, त्यो कस्ट क्यालकुलेसन्स गर्न हामीले सिकेको थियो। आजको यो भिडियोमा हामी हाइलो मेथडबाट कसरी कस्टको सेग्रिगेसन्स गरिन्छ भनेर यो क्वेसन्स म तपाईँहरू समक्ष लिएर आएको छु। यस अन्तर्गत हामी हाइलो मेथडबाट कसरी कस्टलाई सेग्रिगेट गर्छौँ त्यो कुरा बारेमा हामी यो न्युमेरिकल क्वेसनमा सोल्भ गर्न गइरहेछौँ। यता भनेको यो दिएको रहेछ। भिडियोलाई सुरु गर्नुभन्दा अघि यदि तपाईँहरू मेरो च्यानलमा आउनुभएको छ भने कृपया मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला र यसलाई आफ्नो साथीहरू समक्ष सेयर पनि गर्नुहोला र भिडियोलाई लाइक गर्न नबिर्सिनुहोला। तपाईँहरू भिडियोलाई लाइक गर्नुहुन्छ भने मलाई पनि उत्साह बढ्छ भिडियो बनाउनको लागि, त्यसकारण भिडियोलाई लाइक गर्न नबिर्सिनुहोला। र भिडियो अलि लामो भए पनि तपाईँहरू यसमा के गर्नुहुन्छ भने कसरी हामी यसमा, तर यो क्वेसन्सलाई म हेरेँ भने यसमा तपाईँहरू यदि पहिलाको भिडियो हेर्नु भएको छैन भने कृपया पहिलाको भिडियो गएर हेर्नुहोला। त्यसमा लगभग 10 मार्क्समा सोधेको क्वेसन्सलाई हामी सोल्भ गरेछौँ र यो भनेको 5 यता हामी हेर्ने हो भने यो पनि के गरेछ भने 10 मार्क्समा सोधेको रहेछ यो मेकअप क्वेसन्स 2020मा। अहिले हामी यसमा के गर्छौँ भने पहिलाको भिडियो तपाईँहरू गएर हेर्नु, त्यसमा हामीले कस्ट सेग्रिगेसन्स गर्न हामीले 10 मार्क्समा सिकेको थियो। त्यस अन्तर्गत हामी लिस्ट स्क्वायर मेथडबाट सिकेको थियो। यो क्वेसन्स भनेको दुइटैबाट हामीले भनिरहेछ। यसमा तपाईँहरू अझ थप यसबाट तपाईँहरू जान्न सक्नुहुनेछ। भनेको यसमा हामीले दुइटै मेथडबाट हामी के गर्छौँ भने कस्ट सेग्रिगेसन्स गर्न सिक्छौँ, हाइलो मेथडबाट पनि र लिस्ट स्क्वायर मेथडबाट पनि कस्ट सेग्रिगेसन्स गर्न सिक्छौँ। तपाईँहरू यो भिडियोलाई ध्यान दिएर हेर्नुहोला। यता क्वेसन्समा हामीलाई दिएको रहेछ, the following are the maintenance cost in a factory of 4 month with corresponding machine hour. हामीलाई के दिएको रहेछ भने मेसिन आवरको सँगसँगै यता हामीलाई मेन्टेनेन्स कस्ट पनि दिएको रहेछ 4 मन्थको, भनेको कुन कुनको, जनवरी, फरवरी, मार्च, अप्रिल, यो चारवटा मन्थको हामीलाई के दिएको रहेछ भने मेसिन our पनि दिएको रहेछ अनि मेन्टेनेन्स कस्ट पनि दिएको रहेछ। अनि त्यसपछि हामीलाई के भनिरहेको छ भने रिक्वायरमा हामीलाई भनिरहेछ variable cost per machine hour and total fixed cost using high low method भनिरहेछ। हामीलाई के भनिरहेछ भने फर्स्ट रिक्वायरमा हामीलाई सोधिरहेछ भ्यारिएबल कस्ट निकाल्न, फिक्स्ड कस्ट निकाल्न के युज गरेर, कुन method, using high low method भनिरहेछ। अनि त्यसपछि सेकेन्डमा के भनिरहेछ भने भ्यारिएबल कस्ट क्यालकुलेसन्स गर्न variable cost per machine hour and total fixed cost भनिरहेछ क्यालकुलेसन्स गर्न के गरेर, युजिङ लिस्ट स्क्वायर मेथड, जुन हामी योभन्दा अघिको भिडियोमा पनि सिकिसकेको थियौँ। तर यसमा हामीलाई अहिले के छ भने अगाडिको भिडियो तपाईँहरू हेर्नुहुन्छ भने त्यसमा यो च्याप्टरबाट सोधिन सकिने सम्पूर्ण भनेको हामीले क्वेसन्सलाई समेटेर योभन्दा पहिलाको भिडियो बनाएछौँ। त्यसमा यो च्याप्टरबाट सोधिन सकिने सम्पूर्ण जति पनि क्वेसन सोध्न सकिने छ, जस्तै स्ट्यान्डर्ड इरोर भइहाल्यो हैन, कोफिसियन्ट्स अफ डिटर्मिनेसन्स भइहाल्यो, त्यसपछि रिक्वायर्ड सेल्स जुन हामीलाई युनिट दिएको हुन्छ हैन, रिक्वायर्ड सेल्स युनिट जुन निकाल्छौँ हामीलाई प्रोफिट दिएको बेलामा, त्योसँग रिलेटेड हामीले के गर्यो भने र भ्यारिएबल कस्ट, फिक्स्ड कस्ट त्यसलाई पनि क्यालकुलेसन गर्न सिकिसकेको छौँ। यसमा मात्र हामीलाई के छ भने यसमा 10 मार्क्समा सोधेछ, दुईटै मेथडबाट सोधेछ र हामीलाई मात्र के भनिरहेछ भ्यारिएबल कस्ट निकाल्न र फिक्स्ड कस्ट निकाल्न केबाट, हाइलो मेथडबाट पनि र यस लिस्ट स्क्वायर मेथडबाट पनि के भनिरहेछ भने हामीलाई मात्र भ्यारिएबल कस्ट र फिक्स्ड कस्ट निकाल्न भनिरहेछ। त तपाईँहरूलाई म रिक्वेस्ट गर्छु भने यस च्याप्टरबाट सोधिन सकिने सम्पूर्ण क्वेसन्सको बारेमा तपाईँ डिटेलमा जानकारी पाउन चाहनुहुन्छ भने योभन्दा पहिलेको पार्ट 1 भिडियो गएर हेर्नु हो, जसमा त्रिभुवन विश्वविद्यालयले 2020 सालमा सोधेको क्वेसन्सलाई म सोल्भ गरेको छु। त्यसमा गएर तपाईँहरू हेर्न सक्नुहुनेछ। र त्यसपछि यसमा तपाईँहरू हाइलो मेथडबाट कसरी हैन हामी भ्यारिएबल कस्ट र फिक्स्ड कस्ट निकाल्छौँ त्यो बारे जान्नको लागि यो भिडियो हेर्नुहोला। साथसाथै यसमा हामी लिस्ट स्क्वायर मेथडबाट पनि भ्यारिएबल कस्ट र हामी टोटल फिक्स्ड कस्ट कसरी निकाल्छौँ त्यसको बारेमा कुरा गर्नेछौँ। यसमा पनि तपाईँहरू जानकारी पाउन सक्नुहुनेछ। तपाईँहरू यो भिडियोलाई अन्तसम्म ध्यान दिएर हेर्नुहोला। अब यता हामीलाई भनिरहेछ, त्यसपछि हामी सबभन्दा पहिला के गर्छौँ भने variable cost per machine hour and total fixed cost calculation गर्छौँ पहिला युजिङ हाइलो मेथडबाट। त पहिला हामी हाइलो मेथडबाट नै के गरौँ भने यसको भ्यारिएबल कस्ट र फिक्स्ड कस्ट क्यालकुलेसन गरौँ। त तपाईँहरू ध्यान दिएर हेर्नुहोला। यता हामी के गर्छौँ भने यता हामी पहिला फर्स्टमा हामीलाई जुन भनेको रहेछ क्वेसन्समा हैन, variable cost per machine hour and total fixed cost निकाल्न भन्ने रहेछ युजिङ हाइलो मेथडबाट। यता हामी के गर्छौँ फर्मुलाबाट, यसको हाइलो मेथडको फर्मुलाबाट यसको कस्ट सेग्रिगेसन्स गर्न सिक्छौँ, भ्यारिएबल कस्ट र फिक्स्ड कस्ट निकाल्न। त के रहेको छ फर्मुला भने हाइलो मेथडको फर्मुला के रहेछ, भ्यारिएबल कस्ट भिसिपियु सर्ट फर्ममा हामी लेख्छौँ VCPU per unit equal to हाम्रो फर्मुला रहेको छ high cost minus low cost by high activity minus high activity minus low activity, high activity minus low activity अनि हाई कस्ट माइनस के रहेछ लो कस्ट। हामीले के गर्छौँ भने माथि के लेख्छौँ हाई कस्टबाट लो कस्ट घटाउँछौँ अनि तल हाई एक्टिभिटीबाट लो एक्टिभिटी घटाउँछौँ। अब जेको पनि एक्टिभिटी हामीले दिए युनिट्सको पनि दिन सक्छ। यता हामीलाई के दिएको छ भने यता दिएको रहेछ मेसिन our दिएको रहेछ। यता हामीलाई के दिएछ भने मेन्टेनेन्स कस्ट अन्तर्गत हामीले यसैलाई कस्टलाई लेख्छौँ। हाई कस्ट कति दिएको रहेछ, मेन्टेनेन्स कस्ट 600 दिएको रहेछ अनि लो कस्ट कति दिएको रहेछ 300। त 600बाट 300 घटाउँछौँ अनि यो एक्टिभिटी अन्तर्गत हामीले के गर्छौँ भने हाई एक्टिभिटी हाम्रो कति दिएको रहेछ 500 अनि लो एक्टिभिटी भनेको मेसिन our कति दिएको रहेछ 200, यसलाई घटाउँछौँ। यता लेख्छौँ हाई कस्ट अन्तर्गत 600 माइनस 300 बाई के लेख्छौँ 500 माइनस 200, यता लेख्छौँ 500 माइनस 200 इक्वल टु हामी अब यसलाई डिभाइड गर्छौँ कति आइरहेछ 600बाट 300 गयो भने 300 बाई 500बाट 200 गयो भने 300। अब कति आयो हाम्रो 1 आयो, यो 1 पर मेसिन our आयो, पर मेसिन our यो हाम्रो के आयो RE1 आयो, 1 रुपिज आयो पर मेसिन our. कति रुपिज लागिरहेछ पर मेसिन our 1 rupees लागिरहेछ। यो हाम्रो भिसिपियु आयो, भ्यारिएबल कस्ट पर युनिट आयो। अब हामी के गर्छौँ भने फिक्स्ड कस्ट यसरी नै फर्मुलाबाट निकाल्छौँ। फिक्स्ड कस्टको फर्मुला के रहेको छ भने हाइलो मेथडबाट fixed cost equal to total cost minus VCPU minus level of activity. Total cost minus VCPU minus level, sorry, into level of activities गर्छौँ हामी। अब हामी के गर्छौँ भने टोटल कस्ट हामीलाई के दिएको रहेछ भने टोटल कस्ट भनेको यता हामीलाई सबभन्दा हाई कस्ट भनेको कति दिएको रहेछ 600, यहीँ 600 यता लेख्छौँ टोटल कस्टको ठाउँमा 600 माइनस भिसिपियु हाम्रो कति आयो variable cost per unit 1 आयो। अनि यता के गर्छौँ भने 1 इन्टु लेभल अफ एक्टिभिटिज भनेको कति रहेको छ, लेभल अफ एक्टिभिटिज भनेको सबभन्दा हाइएस्ट 500 रहेको छ। यहीँ 500 के गर्छौँ भने इन्टु 500 गर्छौँ। अब हामी यता के गर्छौँ भने यो 600बाट 500, 500 भन्दा 500, 600बाट 500 घटाउँछौँ भने कति आउँछ आरएस हाम्रो आउँछ फिक्स्ड कस्ट 100। यो हाम्रो के आयो फिक्स्ड कस्ट आयो, त्यसपछि भ्यारिएबल कस्ट पर युनिट आयो। यो हाम्रो केबाट आयो भने हाई लो मेथडबाट आयो। यता 1 नम्बरमा हामीलाई यही सोधेको थियो, variable cost per machine hour and total fixed cost निकाल्न भनिरहेको थियो हाई लो मेथडबाट, जुन हामी यता निकालिसक्यो। यसरी धेरै नै सजिलो छ, यो दुईवटा फर्मुला लर्न गरे पुग्छ। हामी यसरी नै निकाल्छौँ हाई लो मेथडबाट। तपाईँहरू पनि यसरी नै अर्को क्वेसनलाई सोल्भ गर्नुहोला यही अनुसार। अनि त्यसपछि हामीलाई के भनिरहेछ भने यो क्वेसनमा variable cost per machine hour and total fixed cost भनिरहेछ using least square method. Least square मेथडबाट हामीलाई के भनिरहेछ भने यसको भ्यारिएबल कस्ट र फिक्स्ड कस्ट निकाल्न भनिरहेछ हामीलाई। हामी के गर्छौँ भने पहिला लिस्ट स्क्वायर स्प्रेडसिट टेबल कोर्छौँ हैन। त्यसबाट हामी के गर्छौँ भने भ्यालु निकालेर अनि त्यसपछि फर्मुलामा पुट गरेर हामी के निकाल्छौँ भने VCPU variable cost per unit under least square method र टोटल फिक्स्ड कस्ट निकाल्छौँ अन्डर लिस्ट स्क्वायर मेथड। त म के गरेछु भने फर्म्याट अलरेडी कोरिसकेको छु, भिडियो लामो नहोस् त्यसको कारणले गर्दा तपाईँहरू पनि यसरी नै फर्म्याट कोर्नुहोला। अनि यता अब हामी के गर्छौँ भने 2 नम्बरमा हामीलाई जुन सोधेको छ युजिङ लिस्ट स्क्वायर मेथडबाट हामीलाई भ्यारिएबल कस्ट र फिक्स्ड कस्ट निकाल्न, त्यो हामी यता त्यो गर्छौँ, क्यालकुलेसन गर्छौँ। अब यो टेबल थ्रु यता हामी लेख्छौँ लिस्ट स्क्वायर स्प्रेडसिट माथि। अनि त्यसपछि यो जुन हामीलाई दिएको रहेछ मेसिन our दिएको रहेछ, मेसिन आवरलाई हामी एक्स मानिहाल्छौँ। फर्स्टमा जुन दिएको हुन्छ त्यसलाई हामी के मानिहाल्छौँ भने एक्स मानिहाल्छौँ। अनि त्यसपछि मेन्टेनेन्स कस्टलाई भनेको यसलाई यो टोटल कस्ट मानेर यसलाई हामी वाइ मान्छौँ। हामीलाई के गर्नुपर्छ भने लिस्ट स्क्वायर हैन इक्वेसनमा पुट गर्नुपर्छ। त्यसैले हामी के गर्छौँ भने टोटल कस्टलाई हामी के मान्छौँ भने वाइ मान्छौँ। यो जुन मेन्टेनेन्स कस्ट छ यसलाई नै टोटल कस्ट मानेर हामी वाइ मान्छौँ। अनि त्यसपछि क्यालकुलेसन्स गर्छौँ। अनि यता बुझ्नुपर्ने कुरा के हो भने यो यदि हामी एक्ज्याक्ट जुन क्वेसनमा डाटा दिएको हुन्छ त्यहीँ लिइहाल्छौँ भने हाम्रो क्यालकुलेसन्स भनेको धेरै झन्झटिलो भइहाल्छ। त्यस कारणले गर्दा हामीले डाटालाई सर्ट फर्म बनाएर हामी के गर्छौँ भने यता क्यालकुलेसन्स गर्छौँ। त सर्ट फर्म कसरी बनाउँछौँ भने योभन्दा पहिला पनि म त्यो भिडियोमा, योभन्दा अघिको भिडियोमा, यो च्याप्टरसँग रिलेटेड अघिको भिडियोमा कुरा गरिसकेको छु कसरी सर्ट फर्म बनाउने भने यसमा पनि म भनिदिइरहेको छु। यसमा के छ भने यो 200, 300, 400, 500 जुन हेरिरहनु भएको छ यसमा दुई दुईवटा जिरो छ, 100को डिफ्रेन्स होइन। यसलाई के गर्छौँ भने यसमा यो दुई दुईवटा जिरोलाई कमन लिइहाल्छौँ भने हाम्रो के भइहाल्छ भने सर्ट डाटा भइहाल्छ। यो हाम्रो 2 3 4 5 भइहाल्छ मात्र। त्यसरी हामी के गर्छौँ भने यसरी त्यो गरिदिन्छौँ। त्यस्तै यता पनि के गर्छौँ भने यताबाट 300बाट दुईवटा जिरो लिइहाल्छौँ, यताबाट दुईवटा जिरो अनि यताबाट दुईवटा जिरो लिन्छौँ भने मानौँ यसलाई 100 लिएर के गर्छौँ भने डिभाइड गर्छौँ भने के आउँछ भने हाम्रो यो हाम्रो आइहाल्छ 5.5 आइहाल्छ। अनि त्यसपछि सर्ट फर्म भइहाल्छ 5.5 अनि यता 600 भनेको यता 6 भइहाल्छ। यसरी नै हामी के गर्छौँ भने यता सर्ट फर्म बनाएर लेख्छौँ। यता लेखिदिन्छौँ एक्स मान्छौँ पहिलालाई, जुन हामीलाई दिएको रहेछ मेसिन our त्यसलाई एक्स मान्छौँ, 100मा 0 0 100मा राख्छौँ यसलाई। अनि त्यसपछि टोटल कस्ट भनेको जुन हामीलाई मेन्टेनेन्स कस्ट दिएको रहेछ त्यसलाई वाइ मान्छौँ, यसलाई पनि 100मा दिएको रहेछ त्यसलाई 0 0 भनेको 100मा राखिरहेछौँ। अनि त्यसपछि अब यसलाई हामीले के गर्नुपर्छ भने हामीले एक्स why पनि चाहियो, एक्स इन्टु why गरिदिन्छौँ यता यो कोलुममा। त्यसपछि हामीलाई एक्स स्क्वायर पनि चाहियो, भ्यारिएबल कस्ट र फिक्स्ड कस्ट निकाल्नको लागि हामीलाई एक्स स्क्वायर पनि चाहियो, त्यसैले एक्स स्क्वायर गर्छु यता। योभन्दा अझै थप हामीलाई टेबल बनाउनु पर्ने थियो, तर यो यसमा भनेको भ्यारिएबल कस्ट र फिक्स्ड कस्ट मात्र सोधेकोले गर्दा हामीलाई यति बनाए पुग्छ, यति कोलुम कोरे पुग्छ भनेको x y, x into y अनि एक्स स्क्वायर भनेको कोरे पुग्छ। यसमा अब हामी के गर्छौँ भने अब योभन्दा एक्स्ट्रा भनेको कोलुम बनाउनु पर्छ भने किन बनाउनु पर्छ, त्यसको लागि हामीले एक्स्ट्रा क्यालकुलेसन गर्नुपर्ने हुन्छ, एक्स्ट्रा सोधेको हुन्छ क्वेसनमा। त्यो म अलरेडी फर्स्ट भिडियोमा भनेको जुन म बनाएको थिएँ योभन्दा पहिलाको भिडियो, त्यसमा म डिटेलमा भनेको न्युमेरिकल क्वेसन्सलाई सोल्भ गरेर हेराइदिएछु, तपाईँहरू त्यसलाई गएर हेर्नुहोला। अब यता यो जुन एक्स जुन मानेछौँ हामी मेसिन आवरलाई, त अब के के दिएछ त मेसिन our अन्तर्गत हामीले 0 0 कमन लिइसक्यो सबैबाट। त अब हाम्रो के दिएको रहेछ, अब 2 3 4 5 लेख्छौँ सर्टमा, यता लेख्छौँ 2 3 4 5 मेसिन our, यानि कि 200 machine hour, 300, 400, 500, यसलाई सर्ट फर्ममा लेखेको। अनि त्यसपछि अब के छ भने यो मेन्टेनेन्स कस्टलाई पनि हामी सर्ट फर्ममा लेख्छौँ 3 5 5.5 अनि 6, 3 5 5.5 अनि 6। अब यो दुइटालाई के गरिदिन्छौँ भने मल्टिप्लाई गरिदिन्छौँ। 3 2 जा कति भइहाल्छ 6, 5 3 जा 15, अनि अब 4 into 5.5 into 4, 5.5 into 4 गर्छौँ भने कति आउँछ 22 आउँछ। यता 22 लेखिदिन्छौँ। अनि त्यसपछि 6 5 जा 30, यता लेखिदिन्छौँ 30। अब एक्स स्क्वायर गर्छौँ। एक्स स्क्वायर भनेको यसलाई स्क्वायर गरिदिन्छौँ। 2 को स्क्वायर भनेको 4, 3 को स्क्वायर 9, 4 को स्क्वायर 16, अनि त्यसपछि 5 को स्क्वायर 25। अब यसलाई जम्मैलाई के गरिदिन्छौँ भने हामी टोटल गरिदिन्छौँ, जम्मैलाई टोटल गरिदिन्छौँ हामी। त हाम्रो के आइहाल्छ भने समेसन एक्स आइहाल्छ। समेसन एक्स भनेको 5 4 9, 9 3 12, 12 अनि 2 14 आयो हाम्रो 14। त्यसपछि यसलाई पनि जोडिदिन्छौँ, कति हुन्छ 3 plus 5 plus 5.5 plus 6 भनेको 19.5। यता लेख्छौँ summation y equal to 19.5। अनि त्यसपछि यसलाई जोड्छौँ हामी 6 plus 15 plus 22 plus 30 कति आउँछ 73 आउँछ। यता लेख्छौँ summation xy equal to 73। अनि त्यसपछि अब यो summation x square, summation x square कति आइरहेछ अब जोड्छौँ 4 plus 9 plus 16 plus 25 54 आइरहेछ। यता लेख्छौँ 54। अब यसलाई के गरिदिन्छौँ भने क्लोज गरिदिन्छौँ। अब हामी के गर्छौँ भने अब हामीसँग के रहेको छ भने we have least square equation के रहेको छ भने total cost y equal to, वाइलाई हामी के मान्छौँ टोटल कस्ट भनेको जुन हामीलाई मेन्टेनेन्स कस्ट दिएको रहेछ क्वेसनमा, y equal to A plus A भनेको फिक्स्ड कस्ट अनि बी इन्टु के गर्छौँ भने एक्स, बिएक्स लेख्छौँ यता बिएक्स, यो बी भनेको भ्यारिएबल कस्ट, एक्स भनेको लेभल अफ एक्टिभिटी, यसलाई के गर्छौँ भने यता इक्वेसन आइ मान्छौँ। अनि त्यसपछि भनेको के हो भने वेयर why भनेको टोटल कस्ट, ए भनेको फिक्स्ड कस्ट अनि त्यसपछि बी भनेको VCPU variable cost per unit and X भनेको level of activities, level of activity भनेको मेसिन our जुन हामीलाई दिएको रहेछ मेसिन our त्यो हामी लेख्छौँ। अनि यता टोटल कस्ट भनेको जुन हामीलाई दिएको छ मेन्टेनेन्स कस्ट त्यो लेख्छौँ। त यो यसबाट हामी के गर्छौँ भने अब यही फर्मुलाबाट के निकाल्छौँ भने अब यसको बेग्ला बेग्लै फर्मुला छ, छुट्टा छुट्टै फर्मुला, यो त हाम्रो इक्वेसन छ हैन। अब यसको बेग्ला बेग्लै जुन फर्मुला रहेको छ भ्यारिएबल कस्टको र फिक्स्ड कस्टको, त्योबाट हामी के गर्छौँ भने फिक्स्ड कस्ट र भ्यारिएबल कस्ट निकाल्छौँ। तपाईँहरू ध्यान दिएर हेर्नुहोला। यता हामी लेख्छौँ एगेन लेखेर, एगेन के रहेको छ भने भ्यारिएबल कस्टको फर्मुला, भ्यारिएबल कस्ट पर युनिटको बी इक्वल टु रहेको छ N into summation XY minus summation X into summation Y by N into summation एक्सको square minus summation एक्सको whole square लेख्छौँ। अनि इक्वल टु अब के गर्छौँ भने यसको भ्यालु पुट गर्छौँ, जुन हामी के गर्छौँ भने अलरेडी उता क्यालकुलेसन गरिसकेछौँ, त्यसबाट हामी के गर्छौँ भने भ्यालु पुट गर्छौँ।
यता हामी हेर्न सक्छौँ समेसन एक्स why हाम्रो 73 आएको रहेछ, अनि त्यसपछि समेसन एक्स स्क्वायर 54 आएको रहेछ, अनि त्यसपछि समेसन why हाम्रो 19.5 आएको रहेछ, अनि समेसन एक्स कति आएको रहेछ? 14 आएको रहेछ। त्यही हामी के गर्छौँ, यसले पुट गर्छौँ हामी फर्मुलामा। यता लेख्छौँ समेसन एक्स why हाम्रो आएको रहेछ, समेसन एक्स why आएको रहेछ। पहिला अब यो यन भनेको के हो त्यो कुरा तपाईँहरू बुझिहाल्नु। यन भनेको हामीलाई यो कतिपल्ट दिएको रहेछ त, यो जुन दिएको रहेछ हामीलाई कति मन्थको दिएको रहेछ त्यो हामीलाई यन लेख्नुपर्छ, कतिपल्ट दिएको रहेछ हैन, 1 2 3 4 हैन, 1 2 3 4 4 पल्ट दिएको रहेछ। त्यसैले यसले हामीले के गर्छौँ भने कतिवटा मन्थको दिएको रहेछ त हामीले क्वेसन्समा हेऱ्यो भने क्वेसन्समा हाम्रो के दिएको रहेछ भने यता हामी हेर्न सक्छौँ 4 मन्थ यता लेखेकै छ, 4 मन्थको दिएको रहेछ। त्यसैले यन इक्वल टु हाम्रो के भइहाल्छ, 4 भइहाल्छ। त्यही यता यन इक्वल टु के लेख्छौँ भने 4 लेख्छौँ। यन हाम्रो कति दिएको रहेछ, 4 इन्टु समेसन एक्स why कति आएको रहेछ, 73 माइनस हाम्रो समेसन एक्स भनेको 14 आएको रहेछ, 14 इन्टु त्यसपछि समेसन why कति आएको रहेछ, 19.5, 19.5 जुन हामी अहिले भर्खर क्यालकुलेसन गर्यौँ। अनि त्यसपछि हाम्रो फेरि यता यन भनेको 4 इन्टु समेसन एक्स स्क्वायर कति आएको रहेछ, 54, अनि त्यसपछि माइनस समेसन एक्सको होल स्क्वायर भनेको यो समेसन एक्स कति आएको रहेछ, समेसन एक्स हाम्रो आएको रहेछ 14, त 14 को स्क्वायर गर्छौँ हामी, 14 को स्क्वायर। अब कति हुन्छ त हामी के गर्छौँ भने यसलाई क्यालकुलेसन गर्छौँ, कति आइरहेछ 4 into 73, sorry 4 into 73 292, 292 minus 14 into 19.5 273 by 2 into 54 108, अनि यो 14 को स्क्वायर भनेको 14 इन्टु 14 भनेको 196 माइनस 196। अब के गर्छौँ भने घटाउँछौँ, 292 minus 273 19 by 108, 108 minus 196। यता हाम्रो मिस्टेक भइसकेको छ। यता भनेको कति छ भने 4 इन्टु 54 गर्छौँ भने हाम्रो कति आउँछ, 216 आउँछ, 216, 216 अनि त्यसपछि माइनस 196 भनेको 20 आउँछ। यता 20 लेख्छौँ, इक्वल टु 19 डिभाइड 20 गर्छौँ भने कति आउँछ, डिभाइड 20 0.95 आउँछ। RS 0.95 पर मेसिन our आयो यो हाम्रो पर मेसिन our. यसरी हामी के गर्छौँ भने लिस्ट स्क्वायर मेथडबाट हामी के गर्छौँ भने यसरी भ्यारिएबल कस्ट डिटरमाइन गर्छौँ। अनि त्यसपछि अब फिक्स्ड कस्ट डिटरमाइन गर्छौँ हामी। यसको फिक्स्ड कस्टको फर्मुला के रहेको छ भने ए इक्वल टु रहेको छ formula summation Y minus B into summation X by N, यसको फर्मुला रहेको छ फिक्स्ड कस्टको। यो लिस्ट स्क्वायर मेथडबाट हामीले गर्छौँ त्यो फर्मुला हो। यता हामी के गर्छौँ भने समेसन why हाम्रो कति छ, समेसन why भनेको 19.5 रहेको छ, 19.5 के गर्छौँ भने यता लेख्छौँ। अनि त्यसपछि जुन हाम्रो टेबलमा क्यालकुलेसन गरेर आएको हुन्छ त्यही भ्यालु यता पुट गर्छौँ फर्मुला। अनि माइनस बी हाम्रो कति आयो, 0.95 आयो। यता के गर्छौँ भने 0.95 इन्टु के गर्छौँ भने समेसन एक्स, समेसन एक्स भनेको हाम्रो कति रहेछ, समेसन एक्स भनेको 14 रहेछ, 14 यता लेख्छौँ। अनि त्यसपछि बाई यन हाम्रो कति रहेछ, 4, यता 4। अनि त्यसपछि अब के गर्छौँ भने यसलाई सबट्र्याक्ट गरेर मल्टिप्लाई गरेर डिभाइड गर्छौँ। 19.5 माइनस 0.95 अनि इन्टु गर्छौँ 14, कति आउँछ? 13.33, यता लेख्छौँ 13.3 by 4, 19.5 minus 13.3 divide 4 गर्छौँ, कति आउँछ? 1.55। कति आउँछ? 1.55। अब यसलाई हामी के गर्छौँ भने यो हामी यसलाई 100 लिएर मल्टिप्लाई गरिदिन्छौँ, किनभने 100 हामीले कमन लिएको थियो सबैबाट। 100 लिएर मल्टिप्लाई गरिदिन्छौँ भने हाम्रो कति आउँछ fix cost? Therefore fixed cost equal A equal to हाम्रो कति आइहाल्छ? आरएस मल्टिप्लाई गरिदिन्छौँ भने जुन कमन लिएछ हामी त्यसलाई मल्टिप्लाई गरिदिन्छौँ भने कति आइहाल्छ? 1.55 into 100, 155 आइहाल्छ। यो हाम्रो फिक्स्ड कस्ट आइहाल्यो अन्डर लिस्ट स्क्वायर मेथडबाट। यसरी हामी के गर्छौँ भने लिस्ट स्क्वायर मेथडबाट पनि यसरी नै क्यालकुलेसन गर्छौँ। तपाईँहरू योभन्दा अघिको भिडियो हेर्नुभएको छैन भने कृपया अघिको भिडियो गएर हेर्नुहोला। यसमा कुनै कन्फ्युजन छ भने, यो क्वेसनमा कुनै कन्फ्युजन छ भने तपाईँहरूको लागि नै कमेन्ट बक्स छँदैछ। तपाईँहरू कमेन्ट बक्समा गएर आफ्नो प्रतिक्रिया राख्नुहोला। यदि कुनै कन्फ्युजन छ भने हामी अर्को भिडियोमा कन्फ्युजन्सलाई सोल्भ गर्छौँ। अर्को क्वेसन्स बनाउने बेला यसमा अझै कुनै कुनै क्वेसन्स छ जुन बनाउनु पर्ने हो। हुन त हेर्ने हो भने अब लगभग तपाईँहरू यो दुईवटा भिडियो, योभन्दा अघिको भिडियो यो च्याप्टरसँग रिलेटेड र यो भिडियो हेरिसक्नुभयो भने लगभग यो च्याप्टरमा जुन भनेको सबैलाई समेट्ने खाले जुन भिडियो थियो त्यो म बनाइसकेँ। तपाईँहरू यो यदि भिडियो हेरिहाल्नुहुन्छ भने पुगिहाल्छ। भिडियोलाई अन्तसम्म हेरिदिनु भएकोमा, मेरो च्यानलमा आएर च्यानललाई सब्सक्राइब गरिदिनु भएकोमा, भिडियोलाई लाइक गरिदिनु भएकोमा र आफ्नो साथीहरूसमक्ष सेयर गरिदिनु भएकोमा, तपाईँहरू भिडियोलाई अन्तसम्म हेरेर साथ दिनुभएकोमा तपाईँहरूलाई म आफ्नो हृदयको गहिराइबाट प्रेमपूर्वक धन्यवाद दिँदै धेरै धेरै धन्यवाद दिन चाहन्छु। र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनु होला। अहिलेको लागि यति नै। हामी अर्को भिडियो चाँडै लिएर आउने नै छौँ। धन्यवाद।